7 माघ 2074 भित्र सबै तहको निर्वाचन सम्पन्न गरी संविधानको कार्यान्वयन तथा सङ्घीयतालाई संस्थागत एवं सुदृढ गर्नु छ। त्यसैले निर्वाचन जस्तो संवेदनशील विषयमा राजनैतिक लाभ हानि नहेरी उपयुक्त वातावरण बनाउन म सबै दलहरूलाई विशेष आह्वान गर्न चाहन्छु। सङ्घीयता नेपालको सन्दर्भमा नितान्त नयाँ प्रयोग र अनुपम अवसर पनि हो। यस्ता अवसर इतिहासमा विरलै आउँछन्, तर यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने थुप्रै चुनौती पनि छन् यसमा। यो संवेदनशीलतालाई हामी सबैले आत्मसात गर्नु छ। सभामुख महोदय, म प्रधानमन्त्री हुनु अघि एउटा छिमेकीसँगको सम्बन्ध राजदूत फिर्ता गर्ने र राष्ट्रपतिको भ्रमण स्थगित गर्ने तहसम्मको अविश्वासपूर्ण थियो। प्रधानमन्त्री भए लगत्तै मैले दुवै छिमेकी मुलुकमा विशेष दूतका रूपमा दुई उपप्रधानमन्त्रीहरूलाई पठाएर सम्बन्ध सुदृढ र हार्दिक बनाउन पहल कदमी लिएँ। सरकारको उक्त प्रयास विदेश नीतिलाई आवेगमुखी र व्यक्तिगत अहममुखी होइन, बरु राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितमुखी बनाउन लक्षित थियो। त्यसको सकारात्मक परिणाम पनि आएको छ। सरकार दुवै छिमेकी मुलुकहरूसँग असल सम्बन्ध बनाएर त्रिदेशीय साझेदारीको ढोका खोल्न र दुवै मुलुकसँग पारस्परिक लाभका क्षेत्रमा सहकार्य गरी यस क्षेत्रकै समृद्धि, शान्ति र स्थायित्व कायम गर्न प्रतिबद्ध छ। दुवै छिमेकीसँग भएका सम्झौता र समझदारीहरूलाई कार्यान्वयनमा ल्याएर द्विपक्षीय तथा बहुपक्षीय आर्थिक सम्बन्ध विस्तारमा जोड दिइनेछ। भूकम्पपछि पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोगको प्रतिबद्धताको नेपाल सरकारले उच्च मूल्याङ्कन गरेको छ। पुनर्निर्माणका लागि मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट भएको प्रतिबद्धता बमोजिमको सहयोग समयमै उपलब्ध हुनेछ भन्ने सरकारको विश्वास छ। भूकम्पपछि पुनर्निर्माण र नवनिर्माणमा भएको ढिलाइमा मेरो सबैभन्दा धेरै चिन्ता र आपत्ति रहेको सबैमा जानकारी छ। यो सरकार गठन हुँदा भूकम्प गएको 15 महिना बितिसकेको थियो, तर भूकम्पबाट प्रभावित करिब 8 लाख परिवारमध्ये घर निर्माणको लागि राहत अनुदानको पहिलो किस्ता पाउनेहरूको सङ्ख्या केवल 40,000को हाराहारीमा थियो। त्यसैले मैले पदभार ग्रहण गरेकै दिन 45 दिनभित्र निजी घर निर्माणका लागि राहत अनुदानको पहिलो किस्ता उपलब्ध गराइसक्न निर्देशन दिएको थिएँ। यस कार्यलाई दिइएको उच्च प्राथमिकताकै कारण अनुदान पाउनेको सङ्ख्या करिब 40,000को हाराहारीबाट बढेर 3,19,000 पुगेको छ। म अझै यो गतिसँग सन्तुष्ट छैन। निर्धारित समयमै निजी घर निर्माण अनुदान वितरण पूरा गर्न सम्बद्ध सबैलाई जिम्मेवार बनाइनेछ। उच्च प्राथमिकताको यो कामप्रति कसैको लापरवाही वा ढिला सुस्ती सरकारलाई मान्य हुने छैन। प्रत्येक गाविस र नगरपालिकाका ओडामा स्थानीय व्यवसायी र उद्योग वाणिज्य महासंघ समेतको सहकार्यमा आगामी चाडबाड लक्षित सहुलियत मूल्यका पसलहरू सञ्चालन गरिनेछ। सातै प्रदेशमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता बढाउन आवश्यक भौतिक संरचनाहरूको निर्माण कार्य तत्काल प्रारम्भ गरिनेछ। रक्सौल अमलेखगञ्ज पाइपलाइन निर्माण द्रुत गतिमा अघि बढाइनेछ। देशभित्र पेट्रोलियम पदार्थ, युरेनियम र अन्य खानीको अन्वेषण तथा उत्खनन, उत्पादन र विकासको सम्भावनाको अध्ययनलाई निष्कर्षमा पुर्याई सकेसम्म छिटो व्यावसायिक उत्पादन सुरु गरिनेछ।
आपूर्तिसँग सम्बन्धित निकायहरूलाई एकीकृत गरी राष्ट्रिय आपूर्ति कम्पनी गठन गरिनेछ। देशका दुर्गम स्थानहरूमा समेत खाद्यान्न, नुन, चिनी, तेल, दाल लगायतका अत्यावश्यक वस्तुहरूको आपूर्तिलाई सहज तुल्याउन सरकारी र निजी क्षेत्रको संलग्नतामा अत्यावश्यक वस्तुको मौजदात राखी सुपथ मूल्यमा आपूर्ति गर्ने व्यवस्था गरिनेछ। पारदर्शी र जवाबदेही बजार प्रणालीलाई प्रोत्साहित गरिनेछ।